को रेलीमाई देउसी र भैलो बानेश्वरमा भइरहेछ रमाइलो।
भन भन भाइ हो, यो फिल्म हेरे निराशा भएको, तनावले खाएको, त्यस्तालाई पनि मन फ्रेस हुन्छ, शिक्षा पाइन्छ, बिहे नभएको बुढबुढीको नि बिहेबारी हुन्छ। भन भन भाइ हो, लुइटेललाई आउनु, यही वर्षमा कार्तिक 11, यो देशकै राम्रो महापुरुष जस्तो चलचित्र आउँछ, मङ्सिर 4मा भोट हाल्न पाउँछ, एकै सालमा राम्रा राम्रा काम हुने भए, यहाँ आउनेको यो हेर्नेको स्वदेश विदेश सबैजनको एउटै मन होस्, आफ्नै फिल्म हेर्ने मन लागोस् है भाइ हो, लागोस् है भाइ हो, लागोस् है भाइ हो।
हे इन्द्रेणी सारेलीमै देउसी रे गाउनु है, महापुरुष हेर्नलाई आउनु।
आउनु।
ए कलाकारले बानेश्वर चोक झ्याम्म भरिन थाले, कलाकारले बानेश्वर चोक झ्याप्पै भरिन थाले, ठुला ठुला कलाकार पनि यतै आउन थाले। महापुरुष चलचित्रले सबको मन तान्यो। त्यो कुरा त हरिवंश दाईले मात्र होइन, कणेलले पनि जान्यो।
जान्यो जान्यो
राजा राजेन्द्र मक्ख भएको छ गौरी मल्ल देख्दा, ए यो फिल्मको राइटर मक्खै भएको छन्, राम्रो चलचित्र लेख्दा।
देख्दा लेख्दा।
यति राम्रो चलचित्रहरू पहिलो पटक अहिले कार्तिक 1मा ठ्याक्कै हलमा आउनु निम्तो, कार्तिक 11मा ठ्याक्कै आउनु होला, निम्तो दिएँ मैले।
ए यो फिल्मले रेलीमै सन्देशै दिएर मनी आउँछु कान्छा दाइले।
मान्छे राम्री अग्ली अग्ली ट्याक्क हँसिलोपना, यो फिल्मको नायिका हुन्, यिनको नाम अञ्जना। तल कालो जुत्ता रहेछ, कम्मरमा पेटी, हेर्ने जति मक्खै हुन्छन् देख्दा यस्ता केटी। त्यो बेलामा हिरोइन भन्दा मुन्द्रे पनि आउँछन्। यो चलचित्र हेरेपछि बिहा नभएका बुढा बुढाले पनि टक्कै बुढी पाउँछन्।
ए जितु दाइनी रेलीमाई स्टेजमा आइसके, दर्शकहरू रमाउन लागिसके। स्टेजमा आइसके दर्शकहरू रमाउन लागिसके। जितु दाइनी रेलीमा स्टेजमा आइसके दर्शकहरू रमाउन लागिसके।
अरुण र अञ्जना देख्दा आँखै तिरीमिरी, कता गयो नि मेरी प्रिय आउन दिपाश्री। दिपाश्री आएपछि हुन्छ कणेल लट्टै, यतै भयो कोहीले देखे पठाइदिनु झट्टै। यो फिल्ममा उनको पनि रोल छ निकै कडा। दिपाश्री एक्लै भएपछि अर्को दीपक राजगिरी पनि हुनु पर्यो खडा।
झिलिमिली ए झिलिमिली रेलीमै गाउँदेखि सहर फिल्म हेर्ने उता दर्शकको लहर। झिलिमिली रेलीमै गाउँदेखि सहर फिल्म हेर्ने दर्शकको लहर। झिलिमिली रेलीमै गाउँदेखि सहर फिल्म हेर्ने दर्शकको लहर।
हे जुत्ता रातो झोला रातो कपाल मात्रै खैरो, कसलाई थाहा छ यिनको मेरो पिरती छ गहिरो। यस्तो राम्रो गहिरो फिल्म यही चलचित्रभित्र थियो, त्यसको पनि बल्न लाग्छ यस्तै देउसीको जस्तै दियो। यता हेर किन उता मुस्कुराउँछौ जहिले, अघिदेखि तिमीलाई खोजेको थिएँ मैले, तिम्रो मेरो माया प्रेम छिनोफानो हुने कहिले। यता अरुण मुस्कुराउँदा मुस्कुराउने अञ्जना, हरिवंश दाईको हामीलाई देख्दा हँसिलोपना, बसन्त सापकोटा चेतन सापकोटा अरू कता गए। यो चलचित्र नम्बर 1 हुन्छ, हामी दर्शक एकजुट भए।
ए फिल्म हेर्नुहोस्। ए हजुर सबैले सुन्नुहोस् है राम्रोसँग। ए फिल्म हेर्नुहोस् रेलीमै हुँदैन बेकार, ए महापुरुष कार्तिकको 11।
ए यो चलचित्र बल्ल आएर बन्यो। हेर यो निर्माण गर्ने सबै टिमलाई इन्द्रेणीको निकै हृदयदेखि ताली। ढुक्क हुन मेरो हरिवंश दाजु र मदन कृष्ण दाजु 151 दिन हलै हुन्न खाली। तपाईँको चलचित्र एकदम चल्छ लाग्छ मेरो बोली। इन्द्रेणीमा प्रचार गर्न आउनुहोला भोलि, सबै परिवार इन्द्रेणीमा भोलि स्टुडियोमा आउनु। त्यसपछि त दर्शकले थाहा पाएपछि हेर्नु लस्कर लाएर खोज्छन् चलचित्र हलमा धाउनु। हेर यता रेलीमै मस्कै छन् नानी, नाच्देऊ न त पोखेर जवान। ए तिहारको पहिचान भन्नु मखमली फुलको थोङ्गा। हे यो ठाउँमा सापकोटाका मात्रै आउँदा रहेछन् जुङ्गा। हेर्नुहोस् त कति राम्रो। हे कार्तिक 11मा फिल्म हेर्न आउनु, त्यसमा लाग्दैन अंश। यति गायो रमाइलो भयो। अब हामी बिदा दिनुहोस् हजुर दक्षिणा आइसकेका छ, जान्छौँ दाजु प्रिय हरिवंश।
हे महापुरुष रेलीमा हेरेसी के हुन्छ, बेनभएकाहरूको बे हुन्छ।
हे।
महापुरुष रेलीमा हेरेसी के हुन्छ, बेनभएकाहरूको बे हुन्छ। महापुरुष रेलीमा हेरेसी के हुन्छ, बेनभएकाहरूको बे हुन्छ।
हरूको बे हुन्छ।
Thank you, thank you, very good. नाच्ने बेला जुरुगौ। ल, हामी झापा दमकदेखि आएको हुनाले आउँदैछौँ भन्ने गीत अथवा हामी त भजन गाउँछौँ, गीत त गाएको छैन, लोकदोहोरी पनि जान्दैन म, त्यही कारणले यहाँ भाइले गाइदिनु भन्नुभयो, म गाउन गइरहेको छु। अब जोरदारसँग तालीले स्वाद दिनु होला, नराम्रो भए पनि राम्रो भनेर सुनिदिनु होला। अब हामी भजनतर्फ गइरहेको छौँ, भजनलाई चाहिँ लाउनुपर्छ जयकार। बोले भक्तवत्सल भगवानको। हामी आउँदैछौँ, हामी आउँदैछौँ बानेश्वर ठाउँमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। हामी आउँदैछौँ, हामी आउँदैछौँ बानेश्वर ठाउँमा, भजन गाउँदैछौँ प्रभुको नामैमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। धेरै दिन भएको थियो आउन मन लागो, धेरै दिन भएको थियो आउन मन लागो, आज मात्रै आउने मौका बल्ल बल्ल पाएको। हामी आउँदैछौँ, हो हामी आउँदैछौँ बानेश्वर ठाउँमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। हामी आउँदैछौँ, हामी आउँदैछौँ बानेश्वर चोकैमा, भजन गाउँदैछौँ प्रभुको नामैमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। आउँदा आउँदै बाटो भने लामो रहेछ यात्रा, आउँदा। Thank you, thank you, very good. नाच्ने बेला जुरुगौ। ल, हामी झापा दमकदेखि आएको हुनाले आउँदैछौँ भन्ने गीत अथवा हामी त भजन गाउँछौँ, गीत त गाएको छैन, लोकदोहोरी पनि जान्दैन म, त्यही कारणले यहाँ भाइले गाइदिनु भन्नुभयो, म गाउन गइरहेको छु। अब जोरदारसँग तालीले स्वाद दिनु होला, नराम्रो भए पनि राम्रो भनेर सुनिदिनु होला। अब हामी भजनतर्फ गइरहेको छौँ, भजनलाई चाहिँ लाउनुपर्छ जयकार। बोले भक्तवत्सल भगवानको। हामी आउँदैछौँ, हामी आउँदैछौँ बानेश्वर ठाउँमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। हामी आउँदैछौँ, हामी आउँदैछौँ बानेश्वर ठाउँमा, भजन गाउँदैछौँ प्रभुको नामैमा, भजन गाउँदैछौँ प्रभुको नामैमा। धेरै दिन भएको थियो आउन मन लागो, छैन, लोकदोहोरी पनि जान्दैन म, त्यही कारणले भाइले गाइदिनु भन्नुभयो, म गाउन गइरहेको छु। अब जोरदारसँग तालीले स्वाद दिनु होला, नराम्रो भए पनि राम्रो भनेर सुनिदिनु होला। अब हामी भजनतर्फ गइरहेछौँ, भजनलाई चाहिँ लाउनु पर्छ जयकार। बोले भक्त वत्सल